कोरियोग्राफले मात्र पछि नपुग्न सक्ला नि त फेरि। अब मलाई त अलि लाइफ वेल इस्टाब्लिस भएको मान्छेहरू मनपर्छ, अलि माथि उसको प्रोफेसनल पनि हाई भएकै मान्छेहरू मनपर्छ। फेरि मेरो स्ट्यान्डमा उभिन सकोस् न होइन, जे भए पनि। अब मान्छेहरू यत्तिकै त्यो ह्यान्डसम मान्छेहरू त त्यस्तो हेर्ने हो भने त मेरो पछाडि पनि कति धेरै छन्। अब जो केटीकोमा नि हुन्छ, अब एकजना केटी मान्छे भएपछि त्यो केटी मान्छेको पछाडि लाइन लाग्ने केटा त कति हुन्छन् नि होइन र।
तिम्रो पास्ट रिलेसनसिपको बारेमा सुनौँ न त के।
पास्ट रिलेसनसिपको बारेमा
कतिजना थिए?
बढी दुई तिनवटा मात्रै थिए। यदि होइन हामी दुईजना ओके भयौँ भने, हुन्छ भयौँ भने मलाई कसरी चाहिँ खुसी दिन सक्नुहुन्छ?
खुसी बनाउन
अँ साँच्ची एउटा कुरा भन्छु ल, म त केटी मान्छे हो तर यो भन्न त नहुने कुरा, लाज लाग्ने कुरा हो होइन, त्यही पनि मलाई त फेरि खाना पकाउन आउँदैन।
हो? साँच्ची हो?
साँच्ची साँच्ची।
साँच्ची हो? मलाई नै आउँदैन, मलाई नै आउँदैन। ट्याङ ट्याङ कान्छीलाई घुमाउने काठमाडौँ सहर।
मम्मी र मेरो म बिच दुईजना झगडा पऱ्यो क्या, गल्ती फेरि मेरो पनि छ उहाँको पनि छ, दुवैजनाको छ गल्ती, कोही पनि घटबड छैन। त्यो सिचुएसनमा तपाईँ कसलाई चाहिँ चुज गर्नुहुन्छ? चुज गर्नुपर्ने हुन्छ, प्रब्लम सल्भ होइन, चुज गर्नुपर्ने हुन्छ। त्यो पनि भनेको थियो सायद, त्यो खानाको कुराहरू गरेको थियो तपाईँसँग होइन।
ए
अब तपाईँले त मलाई हुन्छ भन्नुभयो, ठिक छ। अब म फ्यामिलीमा बसिसकेपछि घर फ्यामिलीलाई त अब बनाइदियोस् दियोस् भन्ने त हुन्छ नि, जोसँग नि हुन्छ नि होइन।
हुन्छ,
तपाईँको फ्यामिली एक्सेप्ट नगर्नु होला नि त मलाई फेरि।
त्यतिखेर अल्टरनेटिभ खोज्न सकिन्छ नि त होइन? लाइक कोही आया दिदीहरूलाई बोलाएर होइन घरमा राख्न सकिन्छ, हेल्पर होइन, त्यो राख्न सकिन्छ।
तर मलाई त त्यो घरमा काम गर्ने मान्छे राखेको भन्दा होइन, मलाई मेरै बुढाले खाना पकाएर दियोस् भन्ने विस छ क्या।
ल्याऊ न।
मलाई त घुँडा टेकेर
हे भगवान्, हिजो पनि थकै लाग्यो।
फिल्मी स्टाइलमा दिनुपर्छ। हेलो, म मिना बुढाथोकी, भक्तपुर सूर्यविनायकबाट। अस्तिको फर्स्ट डेटमा चाहिँ म रामजीसँग डेट बसेको थिएँ। उहाँसँग चाहिँ उहाँ अलि हुन त सबै थोक थियो, त्यही पनि अलि स्ट्रिक्ट हुनुहुन्थ्यो। खानाको विषयमा लिएर अलिकति डिस्कस पनि परेको थियो। त्यही भएर अब सेकेन्ड डेटमा हेरौँ, मैले भनेको जस्तो केटा पाउँछु या पाउँदिनँ। मलाई चाहिँ अलिकति ह्यान्डसम, केयरिङ अनि त्यसपछि अन्डरस्ट्यान्डिङ, लोयल टाइपको केटा मनपर्छ। Let's see म भेट्छु या भेट्दिनँ।
नमस्कार, मेरो नाम हो असल अधिकारी, म बानेश्वरबाट। मलाई चाहिँ अलिकति हुन्छ नि अब सेक्सी हट लुकिङ खालको केटी मनपर्छ होइन, अनि क्यारेक्टर पनि राम्रो होस्, लोयल होस् होइन। तर पहिलाको डेटमा चाहिँ अब सिलुसँग त्यस्तै भयो होइन, अनि पूर्णिमासँगको पनि डेट त्यस्तै त्यस्तै भयो। अब ऊ लास्टै जेन्टल होइन, मलाई फेरि लास्टै जेन्टल पनि अलि ठिक नलाग्ने, त्यही भएर उसको बारेमा अहिले डिसिजन दिन चाहिँ अलि ठिक लागेन मलाई, किनकि ब्लाइन्ड डेटमा चाहिँ एउटा केटीलाई डिसिजन लिएर लैसकेपछि अरू हट हट केटीहरू, खतरा खतरा केटीहरू मैले गुमाउँछु कि भनेर मलाई चाहिँ त्यो फिल आयो। त्यही भएर रिग्रेट नहोस् भनेर म चाहिँ आज यो डेटमा आएको छु होइन। अब हेरौँ यो डेटले चाहिँ कहाँसम्म पुऱ्याउँछ भन्ने कुरा चाहिँ हेर्नै पर्छ। हाई,
हेलो, ह्यान्डसेक गर्नु र।
मेरो नाम चाहिँ असल है।
मेरो नाम मिना,
कहाँबाट आयो?
भक्तपुर। तपाईँ कताबाट आउनुभयो?
म बानेश्वरबाट।
बानेश्वरबाट।
अनि के गर्दैछौ आजकल?
यत्तिकै बसिरह। अनि तपाईँ
म कोरियोग्राफर हो, हल्का फुल्का कोरियोग्राफी गर्छु, अनि अब हल्का फुल्का त्यस्तै हो, गीत सित यताउति
गीतहरू पनि गाउनुहुन्छ?
हल्का फुल्का, धेरै नै।
हल्का फुल्का।
अब सुरुमा मिना आउँदाखेरि चाहिँ हुन्छ नि अब हाइट चाहिँ अलिक पुड्की होइन, अब मलाई पुड्की केटी पनि मनपर्ने भएर होला उसको हुन्छ नि अब हाइटदेखि लिएर फिगरदेखि लिएर चट्ट मलाई राम्रो लागेको थियो कि। अब पहिलाको डेट बसेको सिलु अनि पूर्णिमाहरूभन्दा चाहिँ मिना चाहिँ एकदमै राम्री लाग्यो क्या मलाई होइन। अनि पहिला कसैसँग डेट बसेको थियो त्योभन्दा अगाडि?
एकजना राम भन्नेसँग बसेको थिएँ, उहाँ चाहिँ एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो, अलि बुढो बुढो नै हुनुहुन्थ्यो, अलि हाम्रो कुराहरू पनि म्याचिङ भएन, त्यही भएर अब हेरौँ भनेर ट्राई गरेँ, नेक्स्ट ट्राई। अनि तपाईँ बस्नुभएको थियो?
म बसेको थिएँ पहिला सिलुसँग बसेको थिएँ, तर त्यति ठिक लागेन दिदी भनिदिएँ। अनि त्यसपछि पूर्णिमासँग पनि बसेको थिएँ, तर अलि उसँग अलि म्याच खाएन कि मेरो, किन किन तिमीसँग चाहिँ खतरा म्याच बस्नलाई हो क्या, उनीहरूसँग म्याच नबसेको सायद।
हजुर।
तिमी त अब उनीहरूको अगाडि त के भन्नु, तिमी त कति राम्री कति राम्री क्या।
ओहो। फर्स्टमा असाल आउँदा चाहिँ जस हेर्दाखेरि राम्रै थियो, ऊ हाइटहरू पनि ठिकै थियो, उसले आएर बोल्ने स्टाइलहरू पनि ठिकै थियो।
तर पहिलाको केटीहरूभन्दा जतिसँग डेट बस्यो नि दुईजना, त्योभन्दा तिमी चाहिँ लास्टै राम्री क्या होइन।
हो,
अब हुन्छ नि अब फेस पनि टक्क मिलेको होइन, आँखा पनि अलिकति ठुल्ठुलो होइन, अब मेकअप पनि अरूले जानेर गरे हो कि नजानेर गरे हो होइन, तिम्रो चाहिँ ठिक्क देखिया छ होइन, त्यस्तो बडी पनि छैन होइन, अब नाक पनि थ्याप्चो छ ठिक्कको छ होइन, अब ओठको त झन् के गर्नु होइन, रातो छ होइन, त्यो स्ट्रबेरी जस्तै रसिलो क्या, च्याप्पै खाइदिउँ जस्तो हुन्छ नि, रसिलो उयो लाग्यो होइन। अनि अब बडी पनि
ट्राई गर्ने हो त स्ट्रबेरी? छैन या भन्नु न।
त्यो स्ट्रबेरी नै यो स्ट्रबेरी ट्राई गर्न पायो नि हो होइन।
तपाईँलाई पनि यो दौरा सुरुवाल नेपाली पोसाक भन्छ नि, एकदमै सुट भइरहेछ, राम्रो देख्नु भएको छ, ह्यान्डसम नेपालको छोरो हुँ म जस्तै देख्नु भएको छ।
धन्यवाद। नेपालकै छोरो हो, तर नेपालको भन्दा नि मम्मी ड्याडीको छोरो हो।
तपाईँ पनि ढाकाटोपी टक्क शिरमा ढल्काएर होइन झिल्के भएर आउनु भएको छ।
भने त वीर गोर्खाली हो नि त, नेपाली हो नि त, त्यो भएर सान राख्नु पऱ्यो नि त आफ्नो नेपालको।
नेपालप्रति त्यस्तो माया देखेर त हो मैले पनि त्यस्तै माया पाउँछु जस्तो फिल भइरहेछ त।
एकदमै त्यो त शङ्का 1% पनि शङ्का गर्नु मिल्दैन त्यसमा त।
त्यस्तो कन्फिडेन्स छ, त्यस्तो माया गर्छ भनेर।
तिम्रो पास्ट रिलेसनसिपको बारेमा सुनौँ न त, के
पास्ट रिलेसनसिपको बारेमा
कतिजना थिए, के के भयो,
धेरै थिएनन्, ठिकै थिए, केही पनि भएन, त्यस्तै त हो नि। पहिलाको अस्तिको पालि डेट बस्दाखेरि 25 जना थियो भनेको थिएँ, बुढोले हान्नु बेजा त हानेको थियो, तर्साउनु तर्साएको थियो, अब फेरि तर्साउनु होला, बरु म जोकै गर्दिनँ, बरु पनि 2-3वटा मात्रै थिएँ।
अहिले कति पुग्यो जम्मा? यस्तो राम्रो मान्छेको दुई तिनवटा जम्मा
अब यस्तो नि त, मलाई मन पराउनु त धेरै थियो, अब मैले भाउ नदिए मात्रै हो क्या।
भनेपछि मेरो चान्स छ, भनेपछि मेरो चान्स छ,
छ, धेरै चान्स छ।
धेरै चान्स छ।
तपाईँको चाहिँ कस्तो थियो पास्ट रिलेसनसिप?
ठिकै थियो, त्यस्तो थिएन।
हाम्रो चाहिँ पास्ट रिलेसनको कुराहरू भयो, उहाँले मलाई सोध्नुभयो तिम्रो पास्ट रिलेसन कस्तो थियो भनेर, अनि मैले 2-3 जना हुनुहुन्थ्यो भनेर भने। पहिलाको पालि मैले 20-25 जना भन्दाखेरि रामजी झनै ढल्नु भएको थियो, त्यही भएर उहाँलाई त्यस्तो भने। अनि मैले उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले चाहिँ छैन भन्नुभयो क्या। कतिजना थियो त रिलेसन?
कतिजना भन्नु अब त्यस्तै हो, दुई तिनजना।
त्यसो भए एक्सपिरियन्सहरू त धेरै छ होला रिलेसनको बारेमा।
बवाल।
एक्सपिरियन्स भएको मान्छेलाई त पछि अगाडि बढ्न पनि जे कुरामा पनि सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ भन्ने सुनेको थिएँ।
त्यही त भने त अघि नै म, त्यो भएर म कन्फिडेन्सै छु है भनेर भने नि त अघि नै।
ओहो,
होइन अब बोयफ्रेन्ड र गर्लफ्रेन्डको कुराहरू निस्क्यो होइन, उसले दुई तिनजना थियो पहिला भने, मैले चाहिँ एउटा थियो, मेरो ठिकै थियो भने, त्यस्तो थिएन भने। तर मेरो लाइफमा चाहिँ मलाई के लागिरहेछ भने मेरो लाइफमा चाहिँ त्यति धेरै गर्लफ्रेन्डहरू नहुनुको कारण चाहिँ के जस्तो छ भने मैले सायद आज आएर मिनालाई चाहिँ मैले आफ्नो लाइफमा पाउनको लागि चाहिँ मैले हुन्छ नि अरू गर्लफ्रेन्डहरू चाहिँ पाएन क्या।
तपाईँसँग धेरै कुराको एक्सपिरियन्स होइन। फेरि मलाई त सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड सामान कुचिएको फालेको सामानहरू मन पर्दैन नि त। फेरि मलाई त
म कुचेको फ्यालेको सामान होइन त, म फर्स्ट ह्यान्ड नै हो, एक्सपिरियन्स चाहिँ धेरै छ भने हो। त्यो जस्तो नयाँ बाइकलाई पनि त इन्जिन जति बटार्यो त्यति नै कुद्दै जाने त हो नि, बिस्तारै सुरुमा त बिस्तारै नै कुद्छ नि
कुद्न त कुद्छ, तर त्यसको त्यो पहिलाको जस्तो जुन पहिला आउँथ्यो नि टेस्ट, पहिला कुट्थ्यो नि जसरी, त्यसरी गुड्दैन नि त नि। फेरि
होइन। त्यो त सर्भिसिङ गरिराख्नुपर्छ नि त, गुडिहाल्छ नि।
सर्भिसिङ गरिराख्नुपर्छ।
त्यो त मोबिल चेन्ज गर्नु पऱ्यो, सर्भिसिङ गर्नु पऱ्यो, गुडिहाल्छ नि त्यो त। मेरो कुरामा चाहिँ अँ ठिक छ भनेर एप्रिसिएट गरिरहेको थिएँ, उसलाई पनि म राम्रो लागिरहेको थिएँ होइन। एकअर्कालाई हामी मन पराउँदै गयौँ, कुराकानी हुँदै गयो होइन।
अनि तपाईँले गफ मात्रै दिने कि केही जबहरू पनि गर्नुहुन्छ?
जबहरू भन्दा पनि म चाहिँ डान्सर हो होइन, खासमा भन्दा
तर अब डान्सले पछि के हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
डान्स मात्रै होइन नि, मैले भने त कोरियोग्राफी गर्छु, टप टप एक्टरहरूलाई कोरियोग्राफी गराउँछु। भनेपछि कति आउँछ पैसा सोच न,
टप टप एक्टरहरूलाई पैसा धेरै आउँछ, पाल्न सक्नुहुन्छ।
गा मजाले।
डान्सको कोरियोग्राफी मात्र पछि नपुग्न सक्ला नि त फेरि। अब मलाई त अलि लाइफ वेल इस्टाब्लिस भएको मान्छेहरू मनपर्छ, अलि माथि उसको प्रोफेसनल पनि हाई भएकै मान्छेहरू मनपर्छ। फेरि मेरो स्ट्यान्डमा उभिन सकोस् न होइन, जे भए पनि। अब मान्छेहरू यत्तिकै त्यो ह्यान्डसम मान्छेहरू त त्यस्तो हेर्ने हो भने त मेरो पछाडि पनि कति धेरै छन्। अब जो केटीकोमा नि हुन्छ, अब एकजना केटी मान्छे भएपछि त्यो केटी मान्छेको पछाडि लाइन लाग्ने केटा त कति हुन्छन् नि होइन र। अब
लाइन लाग्ने धेरै हुन्छन् तर भित्रै मनबाट लाइन लाग्ने धेरै हुँदैन।
मनले मात्र खान दिँदैन नि त, अब मनले मात्र सबै हुन्छ भन्ने छैन नि त। जो केटीले पनि बाहिर जस्तो देखाए पनि उनीहरूले खोज्ने भनेको प्रोफेसनलै हो नि त। जस्तो भयो भने सो अफ गर्छन् होला, मलाई यहाँ मलाई जस्तो भए नि मन मिल्ने केटा भए पुग्छ भनेर होइन, उनीहरू देखाउन सक्दैन होला। म मान्छु सबैजना होइन हुन्छन्, प्रायः जस्तो नै केटी मान्छे हुन्छन् नै होइन, देखाउन नसक्ने हुन्छन्। तर म त फ्याक्टै भनिदिन्छु क्या। अब मलाई मेरो स्ट्यान्डमा जे छ नि मेरो लेभल, त्यो लेभलमा उभिने मान्छे मेरो लेभलको हुनुपर्छ जस्तो फिल लाग्छ क्या मलाई चाहिँ। साँच्ची तपाईँको हेबिटहरू कस्तो छ? अब I mean drinks स्मोकहरू गर्नुहुन्छ कि नै?
गर्दैन।
अहिले म अगाडि भएर मात्र गफ हान्ने होला नि, गफ लाउनु भयो होला नि, फेरि मैले पछि पक्रेँ भने तपाईँलाई
पक्ड्यो भने जे सजाय दिन्छौ त्यही लिन तयार छु म।
जस्तो पनि सजाय लिनुहुन्छ। साँच्चै आज तपाईँलाई मेरो गेटअप कस्तो लागिरहेछ?
राम्रै छ,
राम्रो लागिरहेछ? छोटो छोटो लुगाहरू पनि मनपर्छ?
ठिकै त्यस्तो।
धेरै केटीको हेर्ने गर्नुभएको छ क्या? ठिकै भन्नुभयो त।
धेरै केटी देखिहालिन्छ नि त्यो त, बाटोमा हेर्छु भनेर हेर्नै जानु पर्दैन के अरे, अभियसली बाटोमा देखिहाल्छ हिँड्ने बेलामा।
झन् हेर्नुहुन्छ होला होइन, घुरी घुरी ओहो कस्तो सेक्सी देखेको भनेर।
मलाई चाहिने त्यस्तै हो नि त, सेक्सी हट।
केटा मान्छे है तर त्यो त देखिहाल्छ नि। सेक्सी हट चाहिन्छ? म त फेरि छैन, म त छैन।
तिमी छौ नि त, छौ, गइसक्यो मेरो आँखा तिमीमा, अब के भन्नु, छुट्याउनै गाह्रो भइरहेछ। छोडिदेऊ न अब त्यो तिमीलाई ठ्याक्क हुन्छ नि, अब भगवान्ले मेरै लागि तिमीलाई टुप्लुक्क तल झारे जस्तो क्या, त्यस्तो क्या, स्वर्गकी परी जस्तो क्या,
त्यो त म छु नि, म छु नि, म सबै कुरामा पर्फेक्ट नै छु।
त्यही त भएर त भन्दैछु त।
ओहो
कुरा गर्दै जाँदाखेरि चाहिँ एउटा भित्रभित्रै के खुसी लागिरहेको थियो भने मलाई चाहिँ मिनाले चाहिँ मेरो बारेमा एकदमै धेरै कुराहरू सोधपुछ गरिरहेको थियो कि मेरो बारेमा बुझ्न खोजिरहेको थियो होइन। अब हुन त इन्ट्रेस्टेड भएकै मान्छेको लागि, इन्ट्रेस्टेड होइन भएको मान्छेको बारेमा बुझ्न धेरै क्युरियोसिटी हुन्छ नि त। त्यही भएर मलाई चाहिँ एकदमै खुसी लागिरहेको थियो कि ठिक छ, मिनाले मेरो बारेमा धेरै बुझिरहेको छ होइन, सायद पछि केही हुन्छ कि भन्ने आश चाहिँ गरेको छ।
अँ साँच्ची एउटा कुरा भन्छु ल, म त केटी मान्छे हो तर यो भन्न त नहुने कुरा, लाज लाग्ने कुरा हो होइन, त्यही पनि मलाई त फेरि खाना पकाउन आउँदैन।
हो साँच्ची हो, साँच्ची हो, मलाई नि आउँदैन, मलाई नि आउँदैन।
साँच्ची साँच्ची आउँदैन। अनि के गर्ने त, नखाइ रातभरि भोकै बस्ने हो र?
नाइ, दुईजना मिलेर पकाउने नि त, युट्युबमा हेर्दै सिक्दै पकाउने।
युट्युबमा हेरेर खाना पकाउने मिठो हुन्छ त नि,
तिमी ग्यास बाल, म भाँडा बसाल्छु, तिमी दाल पकाऊ, म भात पकाउँछु होइन, तिमी कराईमा तरकारी हाल, म नुन सुन हालेर पकाउँछु होइन, जस्तो भन्छ त्यस्तै खाने।
जस्तो हुन्छ त्यस्तै खाने हो। कस्तो ज्ञानी मान्छे त। एउटा कुरा भनौँ, मलाई कस्तो पानी प्यास लागिरहेछ, पानी लिएर आइदिनु न।
कस्तो पानी खाने? बोरिङको पानी कि नेचुरल पानी कि मिनरल वाटर कि?
तपाईँले जस्तो ल्याएर दिनुहुन्छ त्यस्तो खाने, जस्तो ल्याएर दिनुहुन्छ त्यस्तै खाने।
नेचुरल वाटरलाई नि खाने खाने
अँ खाने
साँच्ची हो।
आफै जानु पऱ्यो तर तपाईँ।
हो ल है त। कुरा गर्दै जाँदाखेरि चाहिँ के गर्न सक्नुहुन्छ त मेरो लागि भनेर कुरा उठ्यो होइन। अनि त्यसपछि चाहिँ उसले मलाई प्यास लागिरहेछ, मलाई पानी ल्याइदिनु भन्यो होइन। अब ठिकै छ नि त भनेर पानी लिन गएँ होइन। ल गिलास पनि ल्याइदिएँ मैले,
Oh my God, thank you so much.
हालिदिनु पर्छ
होइन खा पर्दैन, हालिदिनु भयो नि हालिदिनु न त,
हो।
धन्यवाद। छ्या यो पानीमा त फोहोर पो पसेछ, कस्तो पानी लिएर आऊ?
पानी त सबै छ, गिलास चाहिँ उ भयो होला त्यो दिँदाखेरि।
एउटा ग्लास पनि हेरेर लिएर आउनु सक्नु भएन?
बोतलबाट खाउँ नि त,
मैले बोतलमा पानी खाने गएर आएन कहिले,
गिलास पखाल नि त, अनि के ठुलो कुरा हो यो पखाल्नलाई?
पखालिदिनु न।
पखाल्नलाई के ठुलो कुरा हो, के ठुलो कुरा हो यसलाई?
ल फेरि छ क्या यो ग्लासै फोहोर हो के हो?
ए तिम्रो आँखा फोहोर हो,
यो ग्लासै फोहोर हो क्या?
आँखा म हालिदिन्छु यो।
नै नखानु म त्यसरी, मलाई त ग्लास चाहियो अर्को।
त्यो गिलास सफा थियो भने तिमीले त्यसो खेल्यो, मैले हेरेँ ल्या, त्यो तिम्रो आँखा फोहोर भयो, आँखामा कचेरा चाहिँ जम्यो होला बरु, हेर त।
छैन साँच्चीकै त्यो ग्लास यस्तो फोहोर छ। होइन त्यो ग्लासै फोहोर, आँखामा कचेरा चरेको यता पो देख्छ।
होइन आँखामा कचेरा जम्यो।
अँ होइन त्यो फोहोर थियो, मलाई अर्को पनि चाहियो ग्लास, प्लिज लिएर आइदिनु न। कस्तो यति भनेको त मान्नुहुन्न, कस्तो अप्ठ्यारो मान्नुभयो।
अहिले जाउँला पख न, भर्खर उठेर आएको छु हिँडेर।
अनि मलाई पानी प्यासै पुग्यो, पानी नै पुगेको छैन।
एउटा चाहिँ गोलीमा हालिरहेको छु होइन।
हेर सफा छ, ल हेर हेर सफा छ, हेर पहिला पानी। अनि पानी खाने भए किन गिलासमा गएको त नि मलाई?
पानी नै छैन, गिलास मात्रै ल्याएर पानी नखानु म
अनि भर्खरै पानी ल्याएको त कहाँ गयो त अनि?
खाइसकेँ।
अनि भयो त अनि प्यास लागेको छ नि, सिधै त।
मलाई पुगेन, पानी पुगेन, घोप्टेको हो क्या, यसरी मुहालिनु भएको पानी घोप्ट्यो। पानीको पानी चाहियो मलाई, यहाँ पानी चाहियो।
दुइटै लिएर जान्छु म, दुइटै लिएर आउँछु अब।
पानी ल्याउँदा चाहिँ मैले उसलाई 2-3 चोटि पानी ल्याउन भने क्या। अब मैले भने मान्छ कि मान्दैन, तर उसले बच्चा जस्तो कस्तो मजाले भन्ने बित्तिकै गएर पानी लिएर आइदियो। मैले फेरि पानी फालेर फेरि पठाउँदा पनि उसले नाइ नभनी राम्रोसँग पानी लिएर आइदियो। जस भनेको कुराहरू चाहिँ मान्छ जस्तो फिल गराएको थियो।
अब त दुइटै ल्यायो, एउटा प्यालो न जाने छु नि। ल हेर यहाँ सफा छ।
छ्या, यो प्लास्टिकको ग्लासमा कहिले पानी खानु हुँदैन क्या। छ्या, मलाई यो प्लास्टिक ग्लास हुँदैन।
खाए खाऊ नखाए नखाऊ, मलाई मतलब भएन। पानी ल्याइदिएछु, गिलास ल्याइदिएछु, खाए खाऊ नखाए नखाऊ।
न यो प्लास्टिकको ग्लासमा खान्न,
मैले त्यसको ब्याकअप पनि ल्याएर राखिरहेको छु, अरू गिलास पनि लिएर आएको छु यहाँ, अरू गिलास पनि लिएर आएको छु मैले यहाँ।
मलाई स्टिलकै ग्लास चाहिन्छ, स्टिलकै ग्लास चाहिन्छ मलाई।
तिमी खाए खाऊ नखाए नखाऊ, म चाहिँ खान्छु अब, मलाई चाहिँ प्यास लाग्यो।
कस्तो मान्छे हो, अगाडि बसिरहेको छु, पानी मागिरहेको छु, रेस्पेक्टै छैन।
अनि खाऊ भनेर लाउ दिएको।
प्लास्टिकको ग्लासमा कहिले पानी खानुहुन्न, नोटिस गर्नु भएको छ कि छैन?
बोतल पनि त प्लास्टिकै छ नि त, त्यसो भए त।
बोतल पो प्लास्टिक भयो त नि, त्यो त ग्लास त कस्तो बाहिर राखिरहेको हुन्छ।
होइन, भित्र राखेको गिलास हो, पकेटभित्रबाट झिक्यो देखेनौ भर्खरै। अब मलाई कस्तो हुन्छ नि, अब झ्याउ लागिरहेको थियो क्या, पानी लिएर आऊ जाऊ फेरि गिलास लिएर आऊ होइन। अनि मैले दुइटै पानी पनि गिलास पनि ल्याइसकेर उसलाई हालेर उसलाई दिँदाखेरि चाहिँ उसले पानी फोहोरो छ हो कि गिलास फोहोरो छ भनेर चाहिँ उसले गिलास नै फालिदियो क्या होइन। अलिकति चित्त दुख्छ नि त, त्यति मिहिनेत गरेर झ्याउ लागिरहेको बेला पनि गएर पानी र गिलास लिएर आइदिइरहेको छ होइन मायाले, तर त्यो फोहोर छ भने फुत्त फालिदियो क्या। उसले साफ गर्नुपर्छ यताउति गर्नुपर्छ भनेर त्यो वास्तै गरेन क्या। त्यो कुरामा चाहिँ अलिकति चित्त दुखेको थियो होइन। तर पछि फेरि तर मलाई थाहा थियो उसले केही न केही चाहिँ गर्छ भनेर, त्यही भएर मैले दुई तिनवटा गिलास चाहिँ पकेटमै बोकेर हिँडेको थिएँ।
खै दिनु ल, अब ग्लास चाहियो, ग्लासै छैन अब।
यहाँ छ नि त,
म जुठो ग्लासमा खाँदिनँ,
पखालिहाल्छु नि त, पहिला म खान्छु अनि
मलाई त सरफ लाएर पखालिदिनुपर्छ।
एउटा बोतलबाट खाने भए खाऊ नखाऊ, अब अति भयो।
एउटा ग्लास लिएर आइदिनु न।
लिएर आएको गिलास जति ऊ फ्याल्यो तिन तिनवटा, अनि
यस्तो ग्लास होइन, ल अर्कोचोटि ग्लास लिएर आउनु ल। अब त्यो यस्तो ग्लास होइन, अर्को लिएर आउनु, म फाल्दिनँ।
के भर अघिदेखि हिँडाएको छ हिँडाएको छ यार, तिन चारचोटि भइसक्यो।
ल फाल्नु भयो भने म, ल मैले फालिदिएँ भने अनि नलिएर आइदिनु।
अनि बोतल पनि लिएर जान्छु। तर हेर्नु सर, मिनाले मलाई जति सताए पनि नि मलाई त्यो फरक पर्दैन कि उसले मलाई सताओस् न, म हुन्छ नि त्यो सत्तिन म तयार छु क्या। जति मलाई उसले सताइरहेको थियो नि त्यति मलाई मिनाले इम्प्रेस गरिरहेको थियो कि हुन्छ नि, यसको लागि यो गर्न पाएँ यो गर्न पाएँ हुन्छ नि, त्यसले भनेको मान्नु पाएँ, त्यो अलिअलि देख्दा हुन्छ नि अलिकति चान्स पाइन्छ कि यस्तो गरिन्छ कि भने एउटा हुन्छ नि इम्प्रेस चाहिँ उसले मलाई गरिरहेको थियो होइन। सायद मैले उसलाई पानी ल्याइदिँदा त्यत्रो मिहिनेत गर्दा ऊ पनि इम्प्रेस भइरहेको थियो क्या मबाट।
भयो भयो, नजानु, आउनु। तपाईँ त मैले जे भन्यो त्यही गर्नु हुँदो रहेछ होइन। भोलि पर्सि लाइफ टाइम पनि मलाई जे सुख दुःखमा साथ दिनु हुँदो रहेछ, खुसी लाग्यो।
कुनै कुरा पनि रिलेसनसिपमा एक कुरो हुँदैन होइन। तिमी मलाई पानी ल्याइदेऊ नि त, जाउँ त।
मलाई त उठ्नै मन लागेन,
म हिँड्न सकेँ, तिमी हिँड्न सक्दैनौ।
मलाई जानै अल्छी लागिरहेछ।
मलाई नि त अल्छी लाग्थ्यो नि, तर म गएँ नि त।
म नेक्स्ट टाइम लिएर आइदिन्छु।
अहिले मलाई प्यास लागिरहेछ अब, मलाई प्यास लागिरहेछ अब, मलाई प्यास लागिरहेछ नि त अब।
नाइ, मलाई उठ्नै मन छैन। तपाईँले अघि खानुभएको थियो मेरै अगाडि,
छैन, पानी खाँदा खाँदा तिमीले कुचाएर फालिदियौ गिलासै। अनि
तपाईँले मलाई बदला लिइरहनु भएको छ,
होइन, बदला होइन, एक कुरो हुँदैन, दोहोरो हुन्छ जे कुरा पनि। मलाई पानी प्यास लाग्यो नि त अहिले, मैले पानी खान लाग्थेँ, तिमीले कुचाएर फालिदियौ, मलाई पानी प्यास लाग्यो नि त, मैले खानै पाइनँ पानी। पानी ल्याइदिउ नि त मलाई।
मानिनँ भने
तिर्खा लागेको मान्छेलाई पानी खुवाउन सक्दैन भने त मैले के भन्नु अरू?
हुन्छ। तपाईँले बदलै लिएको भए पनि म गइदिउँला अब।
बदला होइन, मलाई तिर्खा लाएर भने हो। हामीलाई नै आउँछ काम लाग्दैन। उसले मलाई पानी लिएर आउन पठाएको पठाइ पठाएको पठाइ, एउटा ल्याउँदा एउटा गायब, एउटा ल्याउँदा एउटा गायब होइन। अनि हुन्छ नि मलाई पनि थकाइ लाग्यो क्या, अब बस्दाखेरि पानी नै छैन होइन, मैले खान लागेको पानी पनि थुतेर फालिदियो होइन। अनि मलाई तिर्खा लाग्यो क्या, एकदमै तिर्खा लाग्यो, थकाइ पनि लागिरहेको थियो होइन। अनि मैले चाहिँ आफ्नो तिर्खाको लागि मलाई पानी पनि खान मन लागिरहेको थियो, त्यही भएर मैले उसलाई चेक पनि गरौँ न, मैले भनेको चाहिँ कतिको मान्दो रहेछ भनेर उसलाई मैले पानी ल्याइदेऊ न मलाई तिर्खा लागिरहेछ भने होइन। उसले चाहिँ रिभेन्ज निकालेको भनेर भन्दै थियो। हुन त अब रिभेन्ज चाहिँ निकालेको, तर उसको अगाडि के भन्नु होइन, होइन मलाई प्यास लागिरहेको थियो, मैले खाने पानी नि तिमीले फ्याल्दियो, मलाई लास्ट तिर्खा लागिरहेछ भने होइन। तर लास्टमा चाहिँ उसले जे होस् मायाले गएर पानी ल्याइदियो होइन।
हालिदिन्छु पनि ल, अघि मलाई नै हालिदिनु भएको थियो।
म त भरि खान्छु नि पानी, पोखियो यो त धेरै भयो,
कहिलेकाहीँ हालेको चिज पोखिन्छ,
अब कसरी खानु यत्रो भरि?
बिग्रेको चिजलाई एक्सेप्ट गर्न सिक्नुपर्छ। पानी प्यास लाग्छ भन्नु भएन, पानी प्यास लागेको मान्छे जसरी भए पनि खान्छ।
ए यो त उठाउनै मिल्दैन।
म उठाएर देखाइदिउँ
पोखियो पोखियो पोखियो,
ल,
फेरि घट्यो। यो ठिक भन्नुभयो।
खानु अब। साँच्चीकै पानी प्यास लागेको रहेछ।
लाएर त भनेको त झुटोमुटो त किन भन्नु र।
के थाहा, मलाई त बदलाइला जस्तै लागेको
ठिकै छ होइन, पानी पेस लाथ्यो होइन, त्यो पनि मेट्यो। जस
थियो, अरू केही प्यास त लागेको होइन नि।
तिर्खा लाग्दाखेरि पानी धन्न दिँदो रहेछौ तिमीले, खुसी लाग्यो।
म यस्तो ज्ञानी छु, गर्नु त परिहाल्यो।
हल्का केयर गर्दो रहेछौ हल्का, तर अलिकति फोर्स गर्नुपर्ने रहेछ, गर्न गर्दो रहेछौ। अनि तिमीलाई बिहा चाहिँ कसरी गर्नु मन छ?
बिहे? मलाई त बिहे त झ्याइँ झ्याइँ गरेको मनपर्छ, तपाईँलाई कसरी मनपर्छ?
कस्तो ज्याइँ ज्याइँ भन्नाले
मागेर गरेको बिहे हुन्छ नि, झ्याइँ झ्याइँ गर्छ नि अब, त्यस्तो क्या, त्यस्तो बिहे मनपर्छ।
एरेन्ज म्यारेज? सही हो।
तपाईँलाई
मलाई त भगाएर लिएर जानु मन छ यार, लभ गरेर भगाएर लिएर जानु मन छ।
भागेर लाग्नु मन छ? म त भागेर जानु मन पर्दैन होइन, भागेर बिहे पनि नगर्ने।
अब बिहेको कुरा निस्किँदै जाँदाखेरि अब मैले भागेर बिहे गर्ने भन्ने कुरा निकालेँ होइन, उसले चाहिँ एरेन्ज म्यारेज गर्ने भन्ने कुरा निकाल्यो। तर जसरी बिहे भए पनि होइन, बिहा चाहिँ हुनैपर्छ, मिना मेरै हुनुपर्छ। यदि भएन भने के हुन्छ त्यो सोमा हेर्नुपर्छ।
यस्तो फेरि मेरो घरबाट भागी बेला अलिक मान्नुहुन्न क्या, मलाई एक्सेप्ट पनि गर्नुहुन्न होइन, मलाई भागेर नजा, बरु घरमा लिएर आइज मन परेको केटा, म बिहे गरेर पठाइदिन्छु भन्नुभएको छ। त्यही भएर घरको कुराहरूलाई पनि अब एउटा साइडमा राखेर होइन, म चाहिँ बाँकी विवाह नै गर्ने।
ठिकै छ, अब ठिकै छ, ठिकै छ, ठिक छ। त्यो अब त्यो बिहे भनेको कुरा पछिको कुरा हो होइन, बल्ल हामी फर्स्ट डेटमा छौँ, बिस्तारै बिस्तारै हेर्दै जाउँ, हाम्रो कुरा मिल्यो भने बल्ल त्यो पछिको कुरा हो होइन। त्यो त बिस्तारै सोचेर बसेर दुईजना बसेर फेरि कुरा गरेर डिसिजन लिन मिल्ने कुराहरू हो त्यो भनेको। त्यो बिस्तारै गरौँला नि, के छ र।
कुरा गर्दै जाँदा हाम्रो चाहिँ बिहेको कुरा आयो। अनि उहाँले चाहिँ एक्कासी यस्तो भन्नुभयो, मलाई लभ म्यारेज मनपर्छ, लभ म्यारेज गर्ने भन्नुभयो। तर मलाई चाहिँ लभ म्यारेज मन पर्दैन, अरेन्ज म्यारेज मनपर्छ। अनि फेरि घरको एक्लो छोरी भएर पनि मेरो घरको विस पनि त्यही छ, त्यही भएर मैले चाहिँ हुँदैन लभ म्यारेज भने एकछिन त मान्नु भएको थिएन, त्यो कुरामा डिस्कस भइरहेको थियो। अनि पछि चाहिँ हुन्छ जस्तो कुरा गर्नुभयो। जे होस्
ठिकै छ, अब अहिले पछि चाहिँ एकछिनमा खुल्छ अरे तल होइन। अघि तिमीले पानी लिन लिएर आउँदा सोधिसकेको छु मैले होइन।
कस्तो बाटो त हौ
एक तिर चाहिँ दो निशाना त मार्नु पऱ्यो नि त होइन, पानी लिएर आउनु पनि छ, सोध्नु पनि छ, एउटै ठाउँमा हो, त्यो भएर सोधिहालेँ नि त होइन।
आमा।
ठिकै छ, बाहिरतिर जाउँ, यसो फ्रेस हौँ अनि आउँला नि त एकछिनमा होइन, हुन्छ?
हुन्छ
ल त्यस्तो गर्नु पाइँदैन, छिटो। यो याद भयो मलाई, I will remember this.
Okay,
कुरा गर्दै जाँदाखेरि बेलुका पनि भइसकेको थियो होइन। अनि उसले चाहिँ मलाई एकदमै बोर लाग्यो भनेर भनिरहेको थियो क्या। अनि के गर्छौ त तिमीलाई बोर नलाग्नलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरा गरेँ होइन। अनि त्यस्तै त्यस्तै के भनिरहेको थियो, तर मैले चाहिँ अनि ल म तिमीलाई त्यसो भए गीत गाएर सुनाउँछु नि त बेलुका भनेर भनेँ होइन।
रमाइलो भयो, राम्रै ठाउँ रहेछ घुम्दाखेरि, रमाइलो भयो।
राम्रै रहेछ। अनि हतार भएको छ नि तिमीलाई जानलाई?
छैन अघि दिउँसो गीत सुनाउँछु भने होइन, सुनाउनु परेन, नसुने भाग्न लाग्यो क्या।
सुन्ने हो र? फेरि गिटार नभए फिलै आउँदैन क्या मलाई।
अघि उ त्यहाँ रिसेप्सनको दाइले गिटार बजाइरहनु भएको थियो होइन, त्यो गिटार मागेर ल्याउनु न एकछिन।
हो र? हो र? यस्तो खुट्टा दुखिरहेको छ हिँड्नै पनि।
ह्या नै के, म त गीत नसुनि त जाँदै नजाने।
आजलाई छोडौँ, भोलि सुनौँ न त।
नाइ हुँदैन, नाइ म त सुन्नै पर्छ।
खुट्टा दुखिरहेको छ कि फेरि जानलाई।
प्लिज क्या मेरो लागि अघि चाहिँ भनेर अनि अहिले चाहिँ नगर्ने हो त।
त्यो दाइले पनि किन बजाउनु पर्ने हो गिटार यार। उसले कहाँबाट फेरि गिटार देखिदिएछ होइन, ऊ त्यहाँ छ गिटार भनेर भन्यो। अब गिटार ल्याएर अनि गीत गाउन थालेँ मैले। लिएर त लिएर आइ। खै उता सर तिमी, म यता बस्छु।
यहाँ बल्ल तल्ल तातो भइरहेछ,
ए नै उता सर न, एउटा फिल आउनु पऱ्यो नि, कनेक्सन हुनुपर्छ क्या गीत गाउनुलाई पनि, बुझ न यार। कुन गीत सुन्ने त?
जुन गाए पनि हुन्छ,
आवाज त्यति राम्रो त छैन।
नराम्रो भयो नि सुनाउन।
एउटा गीत सुन्नु त। नबोले नि माया लाग्ने रहेछौ सानानी, नबोले नि माया लाग्ने रहेछौ सानानी, दिलको कसम दिलैमा नत्र झन्झने, China company, China company, China company, China company.
वा कस्तो राम्रो गीत गाउनु भयो।
अनि गीत गाउँदाखेरि अब सिङ्गर मान्छे हेर्नु आवाज राम्रै थियो त्यतिखेर, के भयो होइन अलिकति घाँटी पनि खसखस भइरहेको थियो, अनि औँलामा पनि गिटार पनि राम्ररी बजाउन सकिरहेको थिएन क्या। त्यही भएर त्यो गिटारलाई नै अलिकति हुन्छ नि क्याजुअल जस्तै ट्याक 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 हुन्छ नि हानेर चाहिँ ट्राई गरेँ होइन। तर गीत चाहिँ राम्रै भएको छ होइन। जस त्यो गीतले गर्दाखेरि चाहिँ अझै बढी इम्प्रेस्ड भयो जस्तो चाहिँ मलाई लागिरहेछ मिना चाहिँ।
अनि गिटार चाहिँ किन नबजाउनु भयो त?
नै गिटार बजाउँदै यहाँ हेर न यस्तो औँलामा ऊ आइरहेछ क्या, त्यही भएर अलि स्ट्रिङ हान्न मिलिरहेको छैन क्या, त्यही भएर।
अलिक गिटार नबजाएर होला, अलिक गीतै कस्तो कस्तो सुनेको क्या, नत्र चाहिँ राम्रो छ।
ठिकै छ, भोलि पर्सिको भेटमा फेरि गिटार बजाएर सुनाउला नि त मजाले,
घाउ निको हुन्छ भोलि पर्सिको भेटमा।
बिस्तारै होला नि, हेरौँ के हुन्छ मिलेको बेलामा।
अब अर्को गीत गाउनु न।
अर्को गीत आउँदैन हौ, अब भोलितिर गाउला नि त, भोलि पर्सि।
ए नाइ हुँदैन, अहिले गाउनु।
अहिले त यादै छैन हौ गीत,
ए नाइ गाउनै पर्छ, अघि चाहिँ गाउनु भयो एउटा गएको
अनि आउँदै हुँदैन। अघि एउटा मात्र याद गरेको थिएँ कि मैले, गाउनै पर्छ भनेर याद गरेर आएको थिएँ होइन,
नाइ, अब फेरि याद गरेर गाउनु न त।
यादै छैन क्या। भोलि पर्सि गाउला नि त, के भयो र आजलाई निस्क्यौँ न,
ए नाइ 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 गीत गाउनु, नाइ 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 गाउनु, मलाई थाहा छैन गाउनु।
भोलि पर्सि गाउला नि त, भोलि पर्सि गाउला नि त।
नाइ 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 अँ नाइ गाउनु, अहिले गाउनु।
यार गीतै याद छैन,
सम्झिनु ल, बरु एक मिनट सम्झिनु अनि गाउनु, तर गाउन चाहिँ गाउनु।
भोलि पर्सि गाउला नि प्लिज।
अँ नाइ नाइ हुँदैन। किन जुत्ता लान?
हान्दैन, हाने होइन के लाग्यो अब, भोलि पर्सि गाउला के प्लिज के प्लिज।
अँ हुँदैन, नाइ नाइ हुँदैन।
यो मान्छेले छोड्ने भएन। कुन गीत गाउँ? ल एउटा गीत होइन। रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर ट्याङ ट्याङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
वाह राम्रो छ। तर तपाईँले गिटार छैन, अर्कोचोटि गीत गाउँदाखेरि ड्रम सेट चाहिँ लिएर आउनु ल।
हेर न औँला यस्तो भएको छ कि त्यो ड्रम सेट।
अँ
एउटा गिटार चाहिँ अहिले यहाँ औँलाले गर्दा बजाउनु सकेको छैन, ड्रम सेट लिएर आउँछु।
ड्रम सेट चाहिँ राम्रो बजाउनु हुँदो रहेछ क्या गिटार भन्दा पनि।
ए हो, ए ल सही हो त पनि, आइडिया नराम्रो छैन।
अँ राम्रो छ है।
अब ड्रम बजाउनु सिक्नु पर्ला जस्तो छ अब होइन।
अँ भोलि पर्सि मेरो लागि त झन् गीत जहिले डेली गाएर सुनाउनु पर्छ राति।
गर्दै मेटालीको पुरा।
होइन म अब गीत गाउने जस्तो भयो भने राति यसरी बसेर दुईजना गीत गाएर बस्नुपर्छ कहिलेकाहीँ, हुन्छ नि। फेरि त्यतिकै नै म गाउँदिनँ भन्ने होइन नि।
ल ल यसलाई निस्किने
निस्किने खै अझै एउटा गीत सुन्नु मलाई
कि एकछिन यतै बस्ने हो? भयो अब त हजुर, हस् नमस्कार, अब त छैन, भयो भयो, अब त नै भयो, अब जाउँ।
नाइ के काम नै।
यहाँ बस्यो भने तिमीले मलाई रातभरि गीत गाउँछौ, जाउँ उठ, रातभरि गीत, उठ उठ उठ।
कस्तो रहेछ यहाँ बस्न पनि दिँदैन, कसरी ढकालेको। गीत गाउँदाखेरि गीत चाहिँ जस राम्रै थियो, पुरानो गीत थियो, तर स्वर चाहिँ त्यस्तो राम्रो होइन, अनि गिटार पनि त्यस्तो राम्ररी बजाउने त होइन, झ्याङझ्याङ झ्याङझ्याङ मात्र गरेर थियो, इरिटेट लागिरहेको थियो होइन।
जिस्का भन्दाखेरि गाउनुभयो, खुसी लाग्यो। अनि हामी त्यहाँबाट एकछिन बस्यौँ, भोलि भेट्ने जस्तो कुरा गरेर त्यहाँबाट निस्क्यौँ। अनि भोलि एकछिन भोलि भेट्न गएँ। हेलो,
हाई बस।
कति छिटो आउनुभएछ त?
म पङ्क्चुअल छु नि त।
टाइमको भ्यालु गर्ने हो एकदमै।
Time is money, you know that right?
मलाई त थाहा छैन,
हो, थाहा पाउनु पऱ्यो नि त, अनि
अब सिक्दैछु बिस्तारै।
सिक्नु पऱ्यो नि, टाइमको वास्तै नगरिदिने भने त कहिलेकाहीँ।
हिजो कतिखेर घर पुग्नुभयो?
हिजो त्यस्तै 10-11 बजीतिर पुग्यो
त्यति राति भयो।
भयो नि त, अनि जान टाइम लाग्छ नि त।
हिजोको गीत कस्तो राम्रो गाउनुभएको थियो, म त राति पनि त तपाईँको आवाजै गुनगुन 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 गुन्जिरहेको थियो कानमा।
मेरो बेइज्जत हानेर
होइन, रियल नै भनेको क्या, म किन बेइज्जत हान्ने तपाईँको?
खै अब त्यो त
अनि आज पनि नेपाली ड्रेसमा कस्तो ह्यान्डसम देखा हौ, कस्तो ह्यान्डसम भएर आउनु भएको छ।
त्यही त हिजो भने होइन मैले तिमीलाई, आम नेपाली नि त, प्राउड टु बी नेपाली, वीर गोर्खाली हो नि त,
आज झन् राम्रो भएर आउनुभएछ कि हिजोभन्दा।
नेपाली हो। ए हुनु पऱ्यो नि त, बिस्तारै बिस्तारै
मेरो तारिफ गर्नुहुन्छ कि भनेर भने, मेरै तारिफ गर्नु भएन होस्, राम्रो दिएको छैन।
भन्दैछु त म, बोल्नु दिनु छैन मलाई होइन। राम्रै केटीसँग बस्न आउँदा राम्रै भएर आउनुपर्छ क्या, झन् राम्रो हुँदै जानु पऱ्यो नि।
कस्तो सुन्दाखेरि मजै लागेन क्या मलाई त।
मन पऱ्यो तिमीलाई, मजा लागेन?
मैले भनिसकेको कुरा भएर होला, मैले अगाडि भनिहालेँ त्यो भएर होला।
ए अँ, दारी सारी काटेर आएर रहेछौ होइन तिमीले?
हाम्रो त दारी हुँदैन,
देखिरहेको छु त्यो पुरा रेखी हुन्छ नि, त्यो काटेको देखिरहेको छु।
यो त नेचुरल हो, गर्ल्सको सबैको हुन्छ।
नेचुरल गर्ल्सको कम हुन्छ तर तिम्रो अलिक बढी रहेछ कि होइन?
मेरो त ल देखेर ल मैले माने होइन, मेरो देखाएको छ ठिक छ।
फेरि दारी
तपाईँको त अनि गालातिर दारी नै छैन, उमेरै भएर हुनुहुन्छ नि त तपाईँको।
सेभ गरेर आएको नि त, काटेर आएको मैले त, सेभ गरेर आएको छु।
खै म त सेभ गरेको अलिअलि देख्नुपर्ने हो त, के देख्दिनँ त? सेभ गरेर क्रिम लाउनु भयो क्या तपाईँले पनि?
यहाँ छामा न थाहा भइहाल्छ नि।
देख्दिनँ म त केही पनि, क्रिम लाएर चिल्लो बनाएर जस्तो छ, देख्छ कि अलिअलि भनेर बच्चै हुनुहुँदो रहेछ, छैन केही पनि उमेर।
दोस्रो दिन चाहिँ अब फरक लुक्समा आएको थिएँ होइन, राम्रै थिएँ। अब अलिअलि जुङ्गाको रेखी पनि देखाएको थिएँ होइन, तर मलाई बवाल लागिरहेको थियो किनकि अब मिना मेरो मनमा बसिसकेको थियो नि त होइन, बवाल लागिरहेको थियो होइन। जे होस् दोस्रो दिन पनि कुराहरू गर्दै जाँदाखेरि राम्रै कुराहरू भयो होइन, ऊ पनि पोजिटिभ नै थियो क्या मसँग। जे होस् हाम्रो कुराहरू चाहिँ अलिकति हुन्छ नि पोजिटिभली नै गइरहेको थियो क्या। यो हिसाबमा माथि गयो भने चाहिँ पक्कै केही न केही चाहिँ हुन्छ मिनासँग।
साँच्ची तपाईँ त स्टडी गरिरहनु भएको छ है? स्टडी पनि गरिरहनु भएको छ, वेल सेटल पनि भएको छैन। मैले हिजो राति कुराहरू सोचिरहेको थिएँ तपाईँसँग भएको कुराहरू, अनि फेरि मलाई अलि आफ्नो खुट्टामा नउभिएको केटा होइन, खुट्टामा त यस्तो खुट्टामा त उभिनु भएको छ, फेरि अर्कै सोच्नु होला होइन, अलिक वेल इस्टाब्लिस नभएको केटाहरू अलिक फेरि मलाई मन पर्दैन क्या। अब प्लस म पनि पढिरहेको छु होइन, दुवैजना यस्तो भएर पनि चल्दैन। मैले धेरै सोचेँ, अब दुवैजना फर्स्ट स्टेपमै छौँ क्या, अब खुर्किरहेको फर्स्ट स्टेपमै छौँ क्या, यो होइन क्या। अब कि तपाईँ अलिकति स्टेप माथि भएर होइन, म अलिक तल भएर सँगै जाउँ भनेको भए बरु त्यो हुन्थ्यो होइन। अब भर्खर स्टार्टिङ त भइरहेछ होइन, त्यस्तो त केही लाग्दैन मलाई त, तपाईँभन्दा त मै भइरहेको छु जस्तो लागिरहेछ।
अनि माथि र तल त छौँ नि त, माथि र तल त छौँ नि त। मैले त काम त गरिरहेको छु त, अनि राम्रै काम गरिरहेको छु के अरे।
त्यो कामले के हुन्छ, केही हुँदैन। त्यो तपाईँ एकजनाको लागि ठिक छ होइन, तपाईँ एकजनाले मलाई पुगिरहेछ भन्नको लागि ठिक छ। अब म पनि भएपछि त तपाईँले कसरी चाहिँ दिन सक्नुहुन्छ? एकजनालाई ठिक्क भएको कमाइ भोलि दुईजना बाँड्नुपर्ने हुन्छ होइन।
होइन, एकजनालाई होइन पुग्छ, तिमीलाई पनि नपुग्ने होइन, होइन त्यो मजाले पुग्छ, त्यस्तो नपुग्ने होइन।
त्यस्तो म चाहिँ यो सोच्दिनँ क्या। अब तपाईँको लाइन जुन तपाईँले रोज्नु भएको लाइन ठिक छ, मैले नराम्रो भने होइन, राम्रै लाइन रोजिरहनु भएको छ, तर हुन्छ नि एउटा त्यो लाइनमा के अलि माथि नै पुग्नुपर्छ क्या, न त तपाईँ त्यो जुन मिडियामा हुनुहुन्छ नि त्यहाँबाट तल पनि झर्नुहुन्न, माथि पनि।
होइन तिमी मलाई माथि पुग्ने माथि पुग्ने भन्दैछौ, तिमी चाहिँ कतिको माथि पुगेको छौ र मलाई माथि पुग्ने माथि पुग्ने कतिको माथि छौ र?
म त माथि नै छु क्या।
उही लेभलमा छौँ के अरे हामी?
भोलिपल्ट भेटेपछि मैले हिजोको उसको कुराहरू घरमा गएर राम्ररी सोचेको थिएँ। अनि उसले चाहिँ मेरो फ्युचर एम चाहिँ के भन्दाखेरि कोरियोग्राफ गर्छु जस्तो कुरा गर्नुभयो, कोरियोग्राफ हो भन्नुभयो। अनि मैले यस्तो सोचेँ, कोरियोग्राफले त अब जस गाह्रै हुन्छ क्या, अब एउटा फ्यामिली होइन, फ्यामिली हेर्नु पऱ्यो, सबैजना हेर्नुपर्छ, त्यो फिल्डमा लागेपछि एकदमै गाह्रो पनि हुन्छ, स्ट्रगल पनि धेरै गर्नुपर्छ। अब त्यो फिल्डबाट मान्छेहरू खुट्टा तान्नेहरू कति भइरहेको छन्, बिचबिचमा प्रब्लमहरू कति धेरै आउँछ। अनि मलाई चाहिँ अलिकति त्यो कुराले चाहिँ अलिक चित्त बुझेको थिएन।
भयो अब के भन्नु, तिमीले बुझ्नै खोज्दैन, तिमीले आफूले आफूले लास्टै ठुलो मान्छे सोच्दिने होइन।
मैले बुझेर तपाईँलाई बुझेर चाहिँ तपाईँले बुझ्नु भएको छैन क्या।
होइन होइन मैले नबुझेँ होइन, तिमीले लास्टै हुन्छ नि आफूले आफूलाई हुन्छ नि पुरा हाई प्रोफाइलको होइन, मलाई पुरा करोडौँ सम्पत्ति भएको मान्छे चाहियो त्यस्तो कुरा गर्यौ क्या।
मैले पैसाको कुरा गरेको छैन।
इन्डाइरेक्टली डाइरेक्टली कुरा गरेको छैनौ, तर इन्डाइरेक्टली त्यही सेन्सको कुरा गर्यौ तिमीले। हेर मिनाले चाहिँ हुन्छ नि बोल्दै जाँदाखेरि उसले चाहिँ रातभरि सोची भनी होइन, अनि मेरो करियरको बारेमा, मेरो ड्रिम्सको बारेमा चाहिँ कुरा निकालेँ होइन। अनि मलाई कस्तो खिन्न लाग्यो कि अब हुन्छ नि एउटा केटीको लागि मैले आफ्नो हुन्छ नि सारा पहिला सारा त्याग गरेर होइन यो फिल्डमा लागेको छु, यो फिल्डमा यति माथि आउन कोसिस गरिरहेको छु, स्ट्रगल गरिरहेको छु होइन, मेरो ड्रिम हो नि त। त्यही भएर उसको लागि मैले मेरो ड्रिम त छोड्न सक्दिनँ नि त होइन। जे जति भए पनि ऊभन्दा अगाडि चाहिँ मेरो ड्रिम छ क्या, किनकि ड्रिम भनेको एउटा यस्तो कुरा हो होइन, ऊ होस् नहोस् मतलब भएन, तर ड्रिम भनेको चाहिँ आफ्नो लाइफ, आफ्नो करियर नै त्यही हो होइन। त्यही भएर मलाई कस्तो खिन्न लागिसकेको थियो, तर उसको अगाडि चाहिँ मैले राम्ररी नै कुरा गरिरहेको थिएँ होइन। अब उसलाई किन सुरुमै खिन्न पारेको फेस देखाउनु, उसलाई किन नराम्रो फिल गराउनु भनेर मात्र हो, नत्र मलाई चाहिँ उसले त्यो कुरा गर्ने बित्तिकै मलाई मन हुन्छ नि अलिकति खिन्न, कस्तो के नमिले के नमिले जस्तो भइसकेको थियो। सोध।
इफ है, मैले इफ भनिरहेको चाहिँ हामी म्यारिड भयौँ, भइसकेपछि हजुरको फ्यामिली मम ड्याड सबैजना हुनुहुन्छ होइन, म पनि उहाँहरूसँग बस्नुपर्ने हुन्छ, त्यो बस्नै पर्छ भने म बस्छु पनि क्या।
ओके।
तर दुईजना हजुरको मम्मी र मेरो म बिच दुईजना झगडा पऱ्यो क्या, गल्ती फेरि मेरो पनि छ उहाँको पनि छ, दुवैजनाको छ गल्ती, कोही पनि घटबड छैन। त्यो सिचुएसनमा तपाईँ कसलाई चाहिँ चुज गर्नुहुन्छ? चुज गर्नुपर्ने हुन्छ, प्रब्लम सल्भ होइन, चुज गर्नुपर्ने हुन्छ।
कुरा गर्दै जाँदाखेरि चाहिँ यदि हाम्रो बिहा भयो भने चाहिँ होइन, उसले चाहिँ मेरो मम्मी र उसको झगडा पऱ्यो भने चाहिँ कसलाई चुज गर्छौ भनेर मलाई क्वेसन सोधेँ होइन। तर मैले एउटा कुरा बुझ्दैन क्या, उसले चुज गर्छौ भनेर नै भन्नु नै गलत थियो जस्तो लागिरहेको छ कि, किन हरेक कुरामा चुज गर्ने हुँदैन नि त सिचुएसन होइन। हरेक प्रब्लमको वर्ल्डमा हरेक प्रब्लमको हरेक सल्युसन छ क्या, त्यो सल्युसन्स चाहिँ कुन हो, कुन बेस्ट सल्युसन्स हो भनेर आफूले पत्ता लगाएर त्यो प्रब्लमलाई चाहिँ समाधान गर्ने हो नि त। त्यही भएर म चुज गर्न भन्दा पनि ल ठिकै छ, इक्वल होस् होइन, गल्ती इक्वल होस् दुईजनाको, त्यो मलाई मतलब भएन। तर के कारणले त्यो झगडा भएको, किन झगडा भएको, त्यो कुराहरूलाई चाहिँ म समाधान गर्न चाहिँ खोज्छु। म चुज गर्न भन्दा पनि म चाहिँ प्रब्लमलाई सल्भ गर्न खोज्छु। दुवैलाई चुज गर्छु होइन, अनि त्यसपछि त्यो समस्या जे हो नि त्यसको समाधान खोज्ने हो क्या।
अब यस्तो नि त, त्यो प्रब्लमै सल्भ हुँदैन क्या। मम्मी म बसेँ बस्नुहुन्न होइन, म मम्मी बसेँ बस्दिनँ क्या।
हेर, हरेक प्रब्लमको सल्युसन हुन्छ, हरेक प्रब्लमको सल्युसन, जति ठुलो प्रब्लम होस्, जति क्रिटिकल प्रब्लम होस् होइन,
न मैले बुझेँ, तर हाम्रो मम्मी र मेरो डिसिजन होइन, हजुरको मम्मी र मेरो डिसिजन चाहिँ के भयो भने मम्मीले बुहारी बसे म बस्दिनँ होइन, त्यो डिसिजन लिनुभयो। मैले पनि हुन्छ तपाईँको डिसिजन, तपाईँ बसे म बस्दिनँ डिसिजन लिएँ क्या। के चाहिँ गर्नुहुन्छ क्या त्यसो?
त्यस्तो डिसिजनमा पुग्ने झगडामा हुनै दिँदैन पहिला कुरो।
मैले चाहिँ उहाँलाई एउटा क्वेसन गरेको थिएँ, घरमा इफ उहाँको मम्मी र म झगडा पर्दाखेरि गल्ती दुवैजनाको छ, अनि त्यसमा चाहिँ तपाईँ कसको सपोर्ट लिनुहुन्छ, गल्ती चाहिँ फेरि इक्वल छ भन्दाखेरि उहाँले त्यो झगडा चाहिँ के कारणले भएको, म त्यसको पहिला प्रब्लमको सोल्युसन खोज्छु, त्यसपछि मिलाउँछु भन्नुभएको थियो। जस उहाँले भनेको राम्रै हो, अब त्यो कुरालाई दुवैजना छोडेर हिँड्ने या एकजना चुज गर्नुभन्दा त उसले त्यो कुराको सोल्युसन निकाल्छु भने नि, जस उसले राम्रै सोचेर भनेको थियो, जस राम्रै लाग्यो त्यो कुरा। ल यो कुरा त भयो, तपाईँले भन्नुभयो होइन, भए पनि नभए पनि जस एउटा वे त देखाउनु भयो। मैले हिजो पनि भनेको थिएँ, सायद त्यो खानाको कुराहरू गरेको थिएँ तपाईँसँग होइन।
ए
अब तपाईँले त मलाई हुन्छ भन्नुभयो, ठिक छ। अब म फ्यामिलीमा बसिसकेपछि घर फ्यामिलीलाई त अब बनाइदियोस् दियोस् भन्ने त हुन्छ नि, जोसँग नि हुन्छ नि होइन।
हुन्छ।
तपाईँको फ्यामिली एक्सेप्ट नगर्नु होला नि त मलाई फेरि। त्यस्तो कन्डिसनमा अब सासु आमाले बुहारीलाई चिया ल्याएर खाना पकाएर दिने कुरा पनि हुँदैन होइन।
हो, यस्तो हो, सुरु सुरुमा स्टार्टिङ फेजमा गाह्रै हुन्छ होइन, त्यो तिमीले सक्दैनौ होइन, म बुझ्छु, तिमीलाई आउँदैन म बुझ्छु होइन, त्यतिखेर अल्टरनेटिभ खोज्न सकिन्छ नि त होइन, लाइक कोही आया दिदीहरूलाई बोलाएर होइन घरमा राख्न सकिन्छ, हेल्पर होइन, त्यो राख्न सकिन्छ।
तर मलाई त त्यो घरमा काम गर्ने मान्छे राखेको भन्दा होइन, मलाई मेरै बुढाले खाना पकाएर दियोस् भन्ने विस छ क्या।
त्यस्तो होइन, यो सानो कुरा हो, धेरै ठुलो कुरा पनि होइन, काम डिभाइड गरेर गर्न मिल्छ होइन, कुरा क्लियर गरौँ होइन, होइन त्यस्तो काम केही गर्दै नगर्ने होइन, त्यसमा तिमीको घरमा हाउसवाइफ बनेर बस नि त
हुन्छ त्यसो भए क्लियर गरौँ न त, म घरको काम केही गर्ने नगर्ने, म गर्दै नगर्ने हुँदैन। म अहिले त घरमा काम गर्दिनँ भनेपछि म पछि गएर गर्छु जस्तो लाग्छ तपाईँलाई?
होइन। धेरै मैले तिमीलाई त्यो पुरा गएर भारी बोकेर आऊ जस्तो त काम भनेको छैन नि त, घर सफा गर्ने मात्र, रुम सफा गर्ने, त्यही पनि आफू बसेको त्यति चाहिँ सफा गर्न सक्छु नि त। म गएर कमाएर ल्याएर तिमीलाई पनि पाल्छु, म आफू पनि पलिन्छु, पकाउँछु, खुवाउँछु, सबै गर्छु भनेको छु त। हाउसवाइफ बस तिमी, म सबै गर्छु।
घरको कामहरूको कुरा निस्क्यो, अनि मैले चाहिँ उहाँलाई म बुढाले बनाएको खाना खाने, बुढाले पकाउनु पर्छ मेरो लागि भन्दाखेरि उहाँले चाहिँ होइन तिमी तिमी र म मिलेर गर्नुपर्छ, मैले खाना पकाएँ तिमी दाल पकाऊ, त्यस्तो कुराहरू गर्नुभयो। अब मलाई चाहिँ खाना बनाउन नआउने भएको भएर मैले चाहिँ बुढाले बनाएको खान्छु भनेको, तर उहाँले चाहिँ होइन मिलेरै गर्नुपर्छ जस्तो कुराहरू गर्नुभयो। मैले खानाहरू घरमा त्यस्तो राम्रोसँग नबनाएको भएर मलाई चाहिँ बनाउनु पनि आउँदैन, त्यही भएर पनि मैले चाहिँ त्यस्तो भन्न खोजेको। जस उहाँले चाहिँ मिलेर बनाउँला नि जस्तो कुरा गर्नुभएको थियो, त्यो पनि ठिकै हो। मलाई कस्तो बोरिङ फिल भइरहेछ।
त्यो हाम्रो सपोज बोरिङ फिल भयो। उयो हामी फाल न स्विमिङ गरौँ त्यसपछि जाउँ।
होस् भयो नगर, मेरो बिकिनी बडी देखेर फेरि तपाईँ त्यहीँ ढला ढले हुनुभयो भने के गर्ने?
किन बिकिनी बडी देखेर ढल्छ भनेर हो कि स्विमिङ आउन्न भनेर हो, त्यो त भगवान् जान्नु
स्विमिङ त आउँछ होइन, खतरा नै गरिदिन्छु।
हो। त्यसो भए हेरिदिउँ न त।
पहिला पनि कति धेरै स्विमिङ जाँदाखेरि त्यो बिकिनी बडी मेरो बडी देखेर छ नि प्रायः मान्छेहरू ढल्ने गर्थ्यो क्या। अनि फेरि तपाईँलाई चाहिँ के ढालौँ, यस्तो मान्छेलाई ढाल्न मनै लागेन क्या।
त्यो देखेर होइन होला। हो त्यसो भए हेरौँ न त, मैले तिम्रो बडी हेरेर ढल्ने कि तिमीले मेरो बडी हेरेर ढल्ने भनेर। फेरि मेरो बडी हेरेर
म त बडी हेरेर ढल्ने त केही देख्दिनँ, खोइ
स्विमिङ पुलमा छिरेपछि बल्ल देखिन्छ नि त बडीहरू त। अहिले त कपडा लाएको छु कसरी देख्छौ?
केही देख्दिनँ। अलि यस्तो मिलेको देखिहाल्छु नि, अलिक चट्ट हेर्थेँ, खोइ केही देख्दिनँ म त।
जो दिखता है वो होता नहीं, जो नहीं दिखता वो होता है, थाहा छ किन?
बाँस हो कि सलक्क मान्छे हो जस्तो देखिरहेको छु। हामी चाहिँ त्यो स्विमिङ पुलको साइडमै भेटेका थियौँ। अनि त्यसपछि त्यो स्विमिङ पुल देखेर अनि स्विमिङको कुराहरू निस्क्यो। अनि उसलाई उहाँले चाहिँ यतिकै यस्तो भन्नुभयो क्या, म स्विमिङ खेल्दा मेरो बडी देखेर तिमी ढल्छौ भन्नुभयो। बडी यस्तो हेर्दा त त्यो सुकेको बाँस जस्तो थियो, त्यो पनि अब होला भनेर केही पनि भनिनँ।
अब स्विमिङको कुरा निस्क्यो, स्विमिङ गरौँ न त त्यसो भए भन्ने कुरा निस्क्यो होइन। अनि त्यसपछि स्विमिङ गरेर उसले चाहिँ के भन्यो भने चाहिँ मेरो पहिला केटाहरूले मेरो बडी देखेर धेरै केटाहरू ढल्या छ भन्ने कुरा गर्यो होइन। अब त्यो बडी देखेर ढल्या हो कि नभएको कुरा नदेखेर ढल्या हो त्यो त मलाई थाहा भएन होइन। तर उसलाई हुन्छ नि मेरो जति जे म जति पातलो देखे पनि होइन, उसले त्यतिखेर स्विमिङ गर्न मानेर मेरो बडी देखेको भने कसम त्यहीँको त्यहीँ ढल्थ्यो, फिदा हुन्थ्यो मेरो। डर हेरौ यो कुरा छोडिदिउँ अब, तिमी डरपोक मान्छे। एकछिन रुक है त,
कता
रुक न रुक, पर्ने हो कि थाहा छैन।
कहाँ गएर आउनु?
ल तिमी लाग्यो
ओहो मेरो लागि, तर म त यसरी लिँदिनँ।
लिउ न खुरुक्क।
नै हुँदैन, म त यसरी दिने भए त नदिने, यसरी दिने भए त नदिने।
अनि कसरी लिनु त नि, कसरी लिनु त नि,
केटाले केटीलाई कसरी फुल दिन्छ त्यसरी चाहियो।
कसरी दिन्छ? मैले त यसरी नै दिन आउँछ, म धेरै एक्सपिरियन्स्ड पऱ्यो नि हेर तिम्रो जस्तो।
नै यो त लौ चाहिँदैन भनेर फाले जस्तो भइहाल्यो।
होइन होइन चाहिँदैन, लौ मेरो माया
त्यस्तो हुँदैन।
लौ न।
मलाई त घुँडा टेकेर
हे भगवान्, हिजो पनि थकाइ लाग्यो।
फिल्मी स्टाइलमा दिनुपर्छ। म त्यस भए चाहिँदैन, त्यो फुलै फालिदिन्छु म त फेरि। त्यो त छुनै भयो,
ल हो, कुन खुट्टा हो घोडा टेक्ने कुन हो
थाहा छैन मलाई त।
यो हो? ल
मलाई चाहिँदैन,
यत्रो मेहनत गरेर लास्टमा चाहिँदैन रे अहिले। छिटो,
चाहिँदैन मलाई। अलि राम्ररी कस्तो छिटो भनेर फुल दिएर हुन्छ, हुँदैन भएन।
म यतिकै बसिरहेको छु न। ल
फेरि एकचोटि उठेर अनि फेरि राम्ररी बसेर ल
मान्छेले मलाई डुबाउने भयो। This is for you.
ल फुलै झऱ्यो। ल अब एकचोटि उठेर ल ल ल ल अलि अघि फुल झरेको थियो नि त,
हे छिटो नलिएर यार मान्छेले खुट्टा दुखिसक्यो यार। This is for you.
लिम किन लिम भइरहेको छु।
छिटो न, यहाँ घोडा दुखिसक्यो, छिटो।
Thank you.
Welcome, बस। अब बोल्दै जाँदाखेरि ठिकै छ होइन, राम्रो लाग्दै थियो, तर अलिकति के के कुराहरूले खिन्न फिल भइरहेको थियो। तर उसलाई किन अक्वर्ड फिल गराउँ या उसलाई किन नराम्रो फिल गराउँ भनेर चाहिँ मैले अलिकति हुन्छ नि उसलाई एकछिन रुक है भनेर फुल चाहिँ टिपेर होइन उसलाई ल्याएर चाहिँ दिएँ होइन। फेरि ऊ यस्तो मान्छे, उसलाई यत्तिकै फुल दिँदाखेरि मनै नपर्ने अरे, नलिदिने अरे क्या। घोडा टेकेर पुरा यसरी दिनुपर्ने अरे होइन। मेरो घोडा दुखेर आमा यति भएको थियो, त्यसै त थकाइ लागिरहेको थियो, त्यसै खुट्टा दुखिरहेको थियो, त्यो घोडा टेक्दाखेरि यति दुखे नै घोडा। राम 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 राम। कस्तो लाग्यो त?
फुलको बास्ना सुँघेपछि टेस्ट आउँछ अरे क्या।
चपाएर नि हेर न एकचोटि।
नै नचपाउने किन तपाईँले त्यहाँहरू फुल चाहिँ चपाउनु र?
होइन भनिदिएको नि, टेस्टको कुरा गरेको त्यही भएर।
कस्तो आज त वेटर पनि नआएको। यिनीहरूलाई चाहिँ व्यापारै गर्नु छैन क्या हो? के यत्तिकै यहाँ मान्छेहरू बस्नलाई मात्रै चेयर राख्थ्यो
खै त्यस्तोलाई खै आउँछु त भनेको थियो कि आएन। यस्तो गरौँ त, यहाँबाट निस्क्यौँ उतै गएर केही गरौँला भयो भने, नत्र घरतिर हो।
यहाँ जम्बर होइन। घरमै गएर काम ढिला पनि भइसक्यो।
यो फुल चाहिँ भरे घरमा गएर सजाएर राख्छु, फेरि भोलि ओइलिहाल्छ।
हस् ओके, अझ पानीमा राख न।
जस केटा चाहिँ ठिकै थियो, हेर्दाखेरि लुक्सहरू पनि राम्रै थियो। झन् उसले नेपाली ड्रेस लगाएर आउँदा त वाउ एकदमै राम्रो देखिरहेको थियो। अनि एजहरू पनि झन्डै झन्डै म्याच गर्छ जस्तो लागिरहेको थियो। अनि तर उसको बोल्दै जाँदा त्यो थिङ्कहरू जुन छ नि अलि बच्चा पाराको थियो कि उसको बिहेभहरू अलि बच्चैको जस्तो बिहेभहरू थियो। अरू चाहिँ सबै ठिकै थियो। उसले त्यो कुरालाई राम्रोसँग म्याच्योर पाराले हेर्ने हो भने चाहिँ राम्रै थियो।
होइन, अब केटी देख्दा चाहिँ हुन्छ नि अब ओभरअल राम्रै लाग्यो होइन। अब फिगर पनि मिलाएको थियो, पुड्की पनि थियो होइन। मलाई फेरि पुड्की केटीहरू मनपर्ने लास्ट। अब सबै कुराहरू मिलिसकेको थियो होइन, तर लास्टमा उसले चाहिँ अलिकति हुन्छ नि मेरो करियरलाई लिएर चाहिँ अलिकति नाइनास्ती गर्यो होइन। त्यही पनि हेरौँ, मलाई उसले म जस्तो केटालाई छोडेर होइन कस्तो केटासँग चाहिँ ऊ जाने रहेछ होइन। ब्लाइन्ड डेटमा अरूसँग भएन भने मेरो करियरलाई एक्सेप्ट गरेर त्यो मैसँग आउनुपर्छ। अनि मिना एउटा कुरा सुन, तिम्रो लागि नि मेरो मनको ढोका जहिले खाली छ क्या, यो मनको रानी नै तिमी भइसक्यौ। अब तिमीलाई जहिले आउनु मन छ आऊ, जहिले जानु मन छ जाऊ, छिर जाऊ छिर जाऊ, मलाई मतलब भएन, तर लास्टमा तिमी मेरी हौ।